नेपाल हिमाल, पहाड र तराईले सिँगारेको विविधताले भरिएको एउटा अनुपम देश। यही देशको मध्यभागमा अवस्थित छ धादिङ। धादिङ केवल राजधानीको प्रवेशद्वार मात्र होइन, यो त धार्मिक पर्यटन, प्राकृतिक, साहसिक, सांस्कृतिक, ग्रामीण र जैविक विविधताको सङ्गम हो। हिमालदेखि तराईसम्म फैलिएको प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहर, धार्मिक आस्था र संस्कृतिको अनुपम सङ्गमले धादिङलाई नेपालको प्रमुख पर्यटन गन्तव्यको रूपमा स्थापित गर्ने आधार दिएको छ।
धादिङका प्रमुख पर्यटकीय गन्तव्यहरूमा गङ्गा जमुना स्थित गङ्गा जमुना झरना, रुबी भ्याली गाउँपालिकामा रहेको पाङसाङ पास, सेतो दह, कालो दह, गणेश हिमाल, त्यसै गरी खनियाबासमा ल्याक्चेकुण्ड मन्दिर रहेको छ भने नेत्रावतीमा वाका क्षेत्र यो पर्यटन क्षेत्रको लागि निकै प्रख्यात नाम हो। यसै गरी नीलकण्ठमा भैरवी मन्दिर जो जिल्लाभरका पर्यटनहरूको आकर्षक केन्द्र बनिरहेको छ। त्यसै गरी सिद्धलेको सिद्ध बाबा मन्दिर, ज्वालामुखीको ज्वालामुखी मन्दिर, त्यसै गरी त्रिपुरा सुन्दरीमा नृसिंहधाम, त्रिपुरा माई मन्दिर, त्यसै गरी बेनीघाटको नुवा गुफा, गजुरीको गुजेश्वरी महादेव गुफा लगायतका स्थानहरू प्रख्यात छन्। त्यसै गरी गल्छी गाउँपालिकामा रणकालीका मन्दिर आदि पर्यटकीय स्थलहरू रहेका छन् भने धुनीबेसी नगरमा गोरखनाथ मन्दिर, धुनीबेसी पार्क, महाभारत लेक आदि छन्। त्यसै गरी थाक्रेमा झन्डाझुली भन्ने पर्यटन केन्द्रको रूपमा स्थापित छ। यसै गरी यसरी धादिङका 11वटा गाउँपालिका र 2 नगरपालिका गरी 3वटै स्थानीय तहमा पर्यटन केन्द्रहरू अनगिन्ती छन्।
धादिङ जिल्लाको उत्तरी हिमाली क्षेत्रमा अवस्थित रुबी भ्याली गाउँपालिका प्रकृति, संस्कृति र साहसिक पर्यटनको अनुपम सङ्गम हो। गणेश हिमालको काखमा अवस्थित यो भूभाग केवल एउटा गाउँपालिका मात्र नभई प्रकृतिले कोरेको एउटा जीवित चित्र हो। यहाँको स्वच्छ हावा, हिमाली संस्कृति, शान्त वातावरण र मनोरम हिमशृङ्खलाले हरेक आगन्तुकको मन जित्ने क्षमता राख्दछ। समुद्री सतहबाट उच्च उचाइमा अवस्थित कालो दह शान्त, रहस्यमय र मनमोहक हिमाली ताल हो। यसको गाढा निलो तथा कालो आभाले यसलाई विशिष्ट बनाएको छ। स्थानीय जनविश्वास, हिमाली वातावरण र प्राकृतिक सौन्दर्यले कालो दहलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य बनाएको छ। कालो दहसँगै अवस्थित सेतो दह प्रकृतिको अर्को अनुपम उपहार हो। हिउँले ढाकिएका हिमालको प्रतिबिम्बले यसको सुन्दरतालाई अझ मोहक बनाउँछ। यस क्षेत्रलाई हिमाली इको टुरिज्मको रूपमा विकास गर्न सकिने पर्याप्त सम्भावना रहेको छ। समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको पाङसाङ पास धादिङको सबैभन्दा लोकप्रिय हिमाली दृश्यावलोकन केन्द्रमध्ये एक हो। प्राकृतिक रूपमा जमिनबाट निस्कने तातो पानी सदियौंदेखि स्थानीय समुदायको विश्वासको केन्द्र रहँदै आएको छ। कतिपयले यसलाई औषधीय गुण भएको प्राकृतिक स्रोतको रूपमा पनि लिने गरेका छन्। उचित संरक्षण, वैज्ञानिक अध्ययन र पर्यटनमैत्री पूर्वाधार निर्माण गर्न सके यो क्षेत्र स्वास्थ्य तथा वेलनेस पर्यटनको आकर्षक गन्तव्य बन्न सक्छ। खनियाबास गाउँपालिकामा अवस्थित ल्याक्चेकुण्ड प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको सङ्गम हो। स्वच्छ वातावरण र स्थानीय संस्कृतिले यहाँ आउने यात्रुहरूलाई विशेष अनुभूति दिलाउँछ।
यो तपाईँको एकादशीमा यहाँ झाँक्री नाचिन्छ, मङ्सिरमा पर्छ सायद। अनि त्यसपछि तपाईँले कहिले भाखल गरेको छ भने एनी टाइम पनि अब त्यो सायद तिथि मिलाएर चाहिँ, तर भाखल गरेर त्यो झाँक्री आउनुभन्दा पहिला तपाईँले त्यो कुनामा चोखो घिउ र दुध अनि अन्डा त्यहाँ पहिला नै लम्बुले भनौँ न पुजारीले चाहिँ चोखो भएर ल अब हामी यहाँ यो यो गर्दैछौँ भन्ने जनाउनु पर्छ, अनि बल्ल यहाँ झाँक्री नाचिन्छ।
नेपाली जनविश्वासको गहिरो केन्द्रमा रहेकी देवी त्रिपुरा सुन्दरी शक्तिको प्रतीक, मातृत्वको स्वरूप र परम्पराको जिउँदो चिन्ह। हरेक वर्ष मङ्सिरको विशेष तिथिमा यहाँ लाग्दछ भव्य त्रिपुरा सुन्दरी माई मेला, जहाँ श्रद्धा, संस्कृति र समुदाय एकै थलोमा जम्दछन्। त्रिपुरा सुन्दरी मन्दिरमा लाग्ने मेला कुनै एउटा समुदायको मात्र नभई समग्र क्षेत्रको साझा आस्था हो। मेलाको तयारी हप्तौँ अघिदेखि नै सुरु हुन्छ। गाउँभरि मेलाको उत्साहले नयाँ ऊर्जा ल्याउँछ। त्रिपुरा सुन्दरी देवीलाई मातृशक्तिको उग्र र सौम्य रूप दुवैको रूपमा मानिन्छ। भक्तजनहरू देवीलाई अक्षता, रातो फुल, धूप र प्रसाद चढाउँछन्। यहाँ जलपान गर्नाले र रोग सन्तापका लागि प्रार्थना गर्नाले चित्त शान्त हुन्छ भन्ने जनविश्वास छ। मेला भनेको केवल धार्मिक अनुष्ठान मात्र होइन, यो सामाजिक पुनर्मिलन हो, जहाँ टाढा टाढाका आफन्तहरू भेटिन्छन्, गाउँले बीच सम्बन्ध बलियो बन्छ र संस्कृतिको आदान प्रदान हुन्छ। लोकगीत, पञ्चेबाजा, भजन मण्डलीहरूले वातावरणलाई भक्तिमय बनाउँछन्। त्रिपुरा सुन्दरी मेलामा महिलाहरूको विशेष सहभागिता देखिन्छ। छोरीको सन्तान प्राप्ति, सुख समृद्धि, रोग निवारण जस्ता उद्देश्यले माईको पूजा गरिन्छ। यही आस्थाले परम्परालाई निरन्तरता दिँदै आएको छ। धादिङ जिल्लाको पहाडी काखमा अवस्थित एक पवित्र र शक्तिशाली स्थल भैरवी मन्दिर, जहाँ श्रद्धा, संस्कृति र शक्ति एकसाथ बास गर्दछन्। सदियौं पुरानो मानिने यो मन्दिर शक्ति सम्प्रदायसँग जोडिएको छ। भैरवी देवी शक्तिको उग्र स्वरूप यहाँ भक्तजनहरूका मनोकामना पूरा गर्ने देवीका रूपमा पुजिन्छिन्। मन्दिरको वास्तुकलामा प्राचीन नेपाली शैली प्रष्ट देखिन्छ। यहाँ रहेको मूर्तिको मुहारमा शक्ति र करुणा दुवैको आभास हुन्छ। किंवदन्ती अनुसार देवी स्वयंले यस स्थानमा प्रकट भई आशीर्वाद दिनुभएको हो। भैरवी मन्दिर केवल एक धार्मिक स्थल होइन, यो स्थानले गाउँको सामुदायिक जीवन, सांस्कृतिक पहिचान र आत्मविश्वासलाई पनि बल दिन्छ। मेलामा परम्परागत नाचगान, भजन कीर्तन र भेटघाटले मेलाको रौनक बढाउँछ। भैरवी मन्दिर हाम्रो संस्कार, हाम्रो इतिहास, हाम्रो शक्तिको स्रोत। यहाँको आस्था पुस्तौँ पुस्ता बगिरहेको छ, जसले हाम्रो पहिचानलाई जीवित राखेको छ। धादिङ जिल्लाको नेत्रावती डबजङ गाउँपालिका, जहाँ छिपिएको छ एक गहिरो धार्मिक आस्थाको थलो बिन्दुकेश्वर मन्दिर। शान्त वातावरण, प्राचीन परम्परा र जनविश्वासले युक्त यो मन्दिर सयौं वर्षदेखिको सांस्कृतिक सम्पदाको प्रतिनिधि हो। बिन्दुकेश्वर महादेव मन्दिर भगवान शिवको एक पवित्र रूप हो। बिन्दु अर्थात् बीज, सृष्टिको प्रारम्भ र ईश्वर परम शक्ति। यही कारण बिन्दुकेश्वरलाई सृष्टि र संहार दुवैका आधारका रूपमा पूजा गरिन्छ। हरेक सोमबार, विशेष गरेर शिवरात्रि र तीजमा यहाँ श्रद्धालुहरूको घुइँचो लाग्दछ। जल चढाउने, बेलपत्र अर्पण गर्ने र सशक्त मनोकामना गर्ने चलन यहाँ सदियौंदेखि रहिआएको छ।
महाशिवरात्रिको अवसरमा यहाँ विशेष पूजा, होम र सन्ध्याकालीन आरती आयोजना हुन्छ। स्थानीय युवाहरू र बासिन्दाले मिलेर मेला, सांस्कृतिक कार्यक्रम र भजन सन्ध्याको आयोजना गर्दछन्। यो मन्दिर केवल पूजाको केन्द्र होइन, यो गाउँको सामाजिक एकता, सांस्कृतिक निरन्तरता र पहिचानको आधार हो। यहाँ हरेक पुस्ताले मन्दिरलाई आफ्नो धर्म र संस्कृतिको मूल धारका रूपमा ग्रहण गर्दै आएका छन्। धादिङ जिल्लाको उत्तरपूर्वी क्षेत्र समुद्री सतहबाट झन्डै 3200 मिटरको उचाइमा अवस्थित गङ्गाजमुना धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताको अनुपम सङ्गमको रूपमा रहेको छ। यहाँ प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्दछ, जसलाई गङ्गाजमुना माई मेला भनिन्छ। गङ्गाजमुना पुग्ने यात्रा आफैमा एक तीर्थ हो। हिँडाइको कठिनाइले भक्तजनहरूको श्रद्धालाई रोक्दैन। हप्तौँ अघिदेखि टोलटोलबाट मानिसहरू मन्दिर दर्शनको उद्देश्यले लस्कर लाग्छन्। गङ्गाजमुना माईलाई पवित्र गङ्गा र यमुनाको प्रतीक मानिन्छ। यहाँबाट निस्कने सातवटा धारालाई देवी स्वरूप मानी पुजिन्छ। यो जलले नुहाइमा रोग व्याधि हट्ने, पाप मोचन हुने जनविश्वास छ।
अनि यहाँ आफूले मनले चाहेको रोग व्याधि निको होस् भन्नको लागि मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ बढी मात्रामा त्यसको अर्थ जुन आफूले चाहेको कुराहरू पुरा हुन्छ भने त्यो चाहिँ इच्छाले जुन मान्छे भकाल गरेको हुन्छ नि, बढी मात्रामा त्यो मान्छे चाहिँ।
मेला धार्मिक मात्र होइन, सांस्कृतिक र सामाजिक भेटघाटको थलो पनि हो। गाउँघरका संस्कृति झल्काउने नाचगान, परम्परागत वेशभूषा र व्यञ्जनहरूले मेलालाई जीवन्त बनाउँछन्। गङ्गाजमुना माई मेला श्रद्धाको उचाइ, परम्पराको गहिराई र प्राकृतिक सुन्दरताको दिव्य रूप हो। यो मेलाले हामीलाई हाम्रो जरा सम्झाउँछ, हाम्रो अस्तित्वमा बाँधिदिन्छ। गङ्गाजमुना माईले सबैमा शान्ति, स्वास्थ्य र समृद्धिको आशीर्वाद प्रदान गरून्। धादिङको काखमा लुकेको एक अनुपम चमत्कार, जहाँ प्रकृति स्वयंले बनाएको एक रहस्यमय संरचना छ, गुप्तेश्वरी गुफा, जुन आस्था, आध्यात्मिकता र प्राकृतिक सौन्दर्यको सङ्गम हो। स्थानीय जनविश्वास अनुसार यो गुफा पौराणिक युगदेखि तपस्वी र साधकहरूको तपोभूमि रहँदै आएको छ। गुप्त अर्थात् लुकेको र ईश्वरी अर्थात् देवी, यही अर्थमा गुफालाई गुप्तेश्वरी भनिएको हो। गुफाभित्र प्रवेश गर्दा एक अनौठो वातावरण महसुस हुन्छ। ठाडो चट्टानबाट चुहिएको पानी, ढुङ्गाबाट बनेका प्राकृतिक आकृतिहरू, कतै शिवलिङ्ग जस्तो देखिने आकृति, कतै हत्केला जस्तो आकृति, यी सबैले यहाँ कुनै अदृश्य शक्तिको उपस्थिति झल्काउँछ। गुप्तेश्वरी गुफालाई देवीको स्वरूप मानिन्छ। हरेक वर्ष विशेष चाडपर्व महाशिवरात्रि, तीज र नवरात्रमा यहाँ पूजा गरिन्छ। सन्तान सुख, रोग निवारण र शक्तिका लागि यहाँ श्रद्धालुहरू टाढा टाढाबाट आउँछन्।
को विशेषता के छ भने यहाँ आएर कसैले कुनै कुरो चाहिँ भनौँ न भगवान्सँग सच्चा हृदयले चाहिँ उसले माग्छ भने त्यो पुरा हुन्छ भन्ने मान्यता छ र कतिपय मान्छेले त्यो भएको भनी पनि रहेछन्।
धार्मिक मूल्य मात्र होइन, यो गुफा प्राकृतिक पर्यटकीय गन्तव्यको रूपमा पनि विकसित हुँदैछ। साहसिक यात्राको अनुभव, प्रकृतिसँगको आत्मीयता र मौन साधनाको शान्तिको अनुभूति यहाँ पाइन्छ। गुप्तेश्वरी गुफा प्रकृतिको अद्भुत then र धार्मिक आस्थाको पवित्र थलो। यहाँको मौनतामा शान्ति छ, चिसोपनमा शुद्धता र अँध्यारोमा दिव्यता। जो पुग्छ ऊ फर्किँदा केही अलग महसुस लिएर जान्छ। धादिङको मुटुमा अवस्थित छ एक पवित्र धार्मिक थलो पशुपति मन्दिर, जहाँ हरेक वर्ष लाग्दछ एक ऐतिहासिक जात्रा, श्रद्धा, संस्कार र समर्पणको सङ्गम। यो हो धादिङबेसीको पशुपति जात्रा। जात्राको दिन बिहानैदेखि भक्तजनहरू मन्दिर पुग्छन्। शिवजीको नासो झिकिन्छ, विशेष पूजाआजा हुन्छ र मन्दिर वरपर भजन, घन्टी र मन्त्रको ध्वनिले वातावरण गुन्जायमान हुन्छ। अगाडि पछाडि बाजागाजासहित स्थानीय युवा, वृद्ध सबै फुलको डोली लिएर सहभागी हुन्छन्। यो जात्राले पुराना कथाहरू बोकेको ऐतिहासिक विरासत जोगाइरहेको छ। महिलाहरू आफ्नो सन्तान र परिवारको सुख समृद्धिका लागि बेलपत्र, दुध र जल अर्पण गर्दछन्। यो अवसरमा पशुपतिनाथको कृपाले मनोकामना पूरा हुने जनविश्वास छ। जात्राको अवसरमा मन्दिर परिसर र धादिङबेसीमा लोक सांस्कृतिक कार्यक्रम, भजन मण्डली र मेला पनि लाग्दछ। स्थानीय हस्तकला, परिकार र खेलहरूले जात्रालाई अझ रमाइलो बनाउँछन्। यस मेलाको अर्को मुख्य आकर्षण तोरण टाँग्ने हो। आफन्तको मृत्युमा परिवारका सदस्यले बाजागाजासहित रातमा फुलको डोली लगेर मन्दिरमा फेरो मारेर बाँध्छन् भने बिहान भएपछि धेरैजनाको सहभागिताका ठुलो तोरण टाँगिन्छ, जुन मन्दिरको समीपमा रहेको थोपल खोला वारीको पिपलको रुखबाट मन्दिर परिसरसम्म पुर्याइन्छ। यसमा सके तान्ने, नसके हात मात्रै लगाउँदा पनि मुक्ति पाइने जनविश्वास रहेको छ। पशुपति जात्रा धादिङबेसीको आत्मा। यो परम्परा मात्र होइन, आस्थाको त्यो धरोहर हो जसले हरेक पुस्तालाई जोडिराखेको छ। नेपालको मध्य पहाडी क्षेत्र धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका, यही अवस्थित छ जनआस्थाको पवित्र थलो सिद्धबाबा मन्दिर। वर्षभरि दर्शनार्थी आउने यो मन्दिर विशेष गरी महाशिवरात्रिका दिन भक्तिभावले भरिन्छ। महाशिवरात्रिको केही दिन अघिदेखि नै यहाँ विशेष चहलपहल सुरु हुन्छ। स्थानीय बासिन्दा, स्वयंसेवक र मन्दिर समितिका सदस्यहरू मेलाको तयारीमा जुट्छन्। महाशिवरात्रिको बिहानैदेखि सयौंको सङ्ख्यामा भक्तजन मन्दिर पुग्न थाल्दछन्। कसैले मनोकामना लिएर त कसैले कृतज्ञता व्यक्त गर्न यहाँ आइपुग्छन्। सिद्ध बाबालाई शिवको अवतार मानिन्छ।
जल, दुध, बेलपत्र र प्रसाद चढाएर श्रद्धालुहरू पूजामा लीन हुन्छन्। यो दिन धर्म र संस्कृतिको सङ्गम झल्किन्छ। धार्मिक पक्षसँगै मेलामा रमाइलो पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्छन् र मेलाले सिङ्गो गाउँ नै उत्सवमा परिणत हुन्छ।
सबै प्लिज। ल है, अब बिस्तारै भाइ सुन्छ प्लिज।
सिद्धबाबा मन्दिरको महाशिवरात्रि मेला एक धार्मिक आस्था, सांस्कृतिक सम्पदा र सामुदायिक एकताको प्रतीक हो। यो मेला केवल एक पर्व होइन, यो हाम्रो संस्कार, हाम्रो पहिचान हो।
नमस्कार, मेरो नाम नरेन्द्र प्रताप शाह हो। म यहाँ मैदीकोट खड्गदेवी मन्दिर संरक्षण समितिको सचिव हुँ। यो मैदीकोट खड्गदेवी मन्दिर यो हिजो धेरै वर्ष अगाडिदेखि नै यो मन्दिर यहाँ स्थापना भएको हो र गोर्खाका राजा पृथ्वीनारायण शाहको चाहिँ एउटा यहाँ पैदल यात्रा हिँड्ने क्रममा चाहिँ यहाँ मैदीकोट यो ठाउँमा आएर उहाँको चाहिँ व्रतबन्ध गरेको भन्ने पनि हामीले चाहिँ कहीँ इतिहासमा देखेका छौँ हैन। त्यसकै आधारमा अनि यो अहिले यहाँ धेरै अब इतिहासविदहरूले विभिन्न किसिमको तर्क चाहिँ हामीले पाछौँ, तर हामीले सही अब अहिले हामीले सही मानेको चाहिँ पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको स्थान भन्ने चाहिँ हामीले अहिलेसम्म यसलाई मानिरहेको छौँ र यहाँ निरन्तर यहाँ पूजाआजा निरन्तर चलिरहन्छ। विशेष गरेर यो हिजो हामीले थाहा पाएदेखि नै दसैँको अष्टमीको दिन र चतुर्थी जात्रा भन्छ, दसैँको चाहिँ टिका सकिने पूर्णेको अघिल्लो दिन यहाँ ठुलो भव्य मेला, मैदीको जात्रा भनेपछि मैदीकोटको मेला भनेपछि धादिङदेखि थाहा पाए मान्छेहरू त्यो बेलामा यहाँ धेरै भक्तजनहरू चाहिँ यो मैदी दर्शन गर्न, जात्रा हेर्न चाहिँ यहाँ आउने भएको चाहिँ हामीले थाहा पाएका छौँ। र अरू बेला यो जात्राको सवालमा अहिले फेरि हामीले माघे संक्रान्तिमा चाहिँ यहाँ महोत्सवहरू अहिले यहाँ मैदीकोट खड्गदेवी मन्दिर र यहाँको चाहिँ युवा क्लबको भाइहरूको चाहिँ उसमा चाहिँ हामी मिलेर र पालिकाको सहयोगार्थमा पनि हामीले यो सातौँ यो मैदीकोट महोत्सव भनेर पनि यहाँ आयोजना भइसकेको छ हैन। र पूजापाठको चाहिँ हकमा चाहिँ पहिला हिजोको पालामा चाहिँ अलिक समस्या थियो। हिजोको पुजारीहरूलाई यो गुठीले चाहिँ एउटा गुठियारहरूले चाहिँ उठाएर पुजारी सञ्चालन गर्ने, पूजा सञ्चालन गर्ने थियो। अलिकति त्यो चाहिँ अब हामीले यो मन्दिर अहिले जति जुन अवस्थामा छ त्यो यस्तो अवस्था मन्दिर थिएन। हिजो सानो एउटा चाहिँ ढुङ्गाको छाना भएको सानो मन्दिर थियो। त्यो मन्दिर चाहिँ अहिले भूकम्प आए पश्चात अनि हामीले विभिन्न स्थानीय को सहयोग र हामी समितिहरूले चाहिँ उ गरेर त्यो तत्कालीन जिल्ला विकास समिति, त्यसपछि आएर अनि प्रदेश सांसदहरू को चाहिँ त एउटा यो त्यो बेला यो संविधान सभा सदस्य सांसदज्यूबाट पनि यहाँ यो मैतीकोटको लागि चाहिँ बनाउन भनेर चाहिँ उहाँको चाहिँ आफ्नो कोषबाट पाउने राज्यकै कोषबाट चाहिँ उहाँले यहाँ लगानी गर्नुभएको थियो र त्यसमा हामी सबै सक्रिय भएर मन्दिर बनाएनौँ। बिचमा अनि यो मन्दिरलाई हामीले राम्रोसँग गर्न सकेका थिएनौँ र पछि पुरातत्त्वबाट चाहिँ अहिले पुरातत्त्व र अहिले प्रदेशको चाहिँ सहयोगबाट अहिले हामीले यो अवस्था मन्दिर ल्याएका छौँ। र अनि अर्को चाहिँ के भने यो जुन हामीले यो मन्दिरमा हामीले दैनिक पूजाआजा गर्नलाई हामीले धेरै समस्या थियो र अहिले पुजारी र दुईवटा तिनवटा बाजा बजाउने यहाँ परिवार भाइहरू दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिनको 10 रुपियाँ दिने चलन रहेछ त्यो बेलादेखिको, महिनाको 300 र पुजारीले चाहिँ 2000 मात्रै महिनाको पाउने। त्यो भएको कारणले गर्दाखेरि हामीले दैनिक पूजा गर्न सञ्चालन गर्न गाह्रो भएर हामीले श्रीमद् भागवत चाहिँ हामीले माघ र 13 गतेदेखि यो आजभन्दा 3 वर्ष अगाडि 7 दिने श्रीमद् महायज्ञ लगाएर अनि हामीले चाहिँ कोषमा अलिकति पैसा राखेर अहिले 25 लाख जति हामीसँग खातामा पैसा छ। त्यही ब्याजले चाहिँ हामीले पूजा यो दैनिक बाजा बनाउने बिहान नहरा लगाउने टोलीलाई चाहिँ हामीले 1200 रुपियाँ मन्थली 1200 रुपियाँ दिएर उनीहरूलाई 1500 चाहिँ उनीहरूले महिनाको लिन्छन्। उताबाट 300 लिन्छ गुठी संस्थानबाट, हामीले 1200 दिएर अनि गर्छौँ र पूजाले चाहिँ हामीले दैनिक मन्थली 3000 दिन्छौँ र त्यसरी अहिले यो यहाँको पूजाआजा यसरी चलाइएको छ। अब हामीले अब अहिले यो सङ्घबाट र पालिका लगायत गाउँपालिका र सङ्घबाट प्रदेश, अहिले प्रदेशबाट चाहिँ हामीले वार्षिक 8-10 लाख 8-10 लाख रुपियाँ हामीले यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ संरचनाको लागि चाहिँ उपलब्ध गराएका छौँ, पाएका छौँ। र अहिले पनि हामीले यो 8-9 लाखको चाहिँ कार्यक्रम हो यो। अनि त्यो चाहिँ अहिले हामी समिति मार्फत नै हामी काम लगाइराखेका छौँ। र यसमा अब धेरै छ। अब यसमा अब हामीलाई अब विभिन्न किसिमको अब यहाँ कसैले पृथ्वीनारायण शाहको शालिग बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ चाहना छ, कसैले चाहिँ अब हामीसँग जग्गा पनि यति हो, जग्गा धेरै छैन, यति एरिया जग्गा हो। अब हामीसँग जग्गा यो हाम्रो 1 रोपनी 2 रोपनी जग्गा पनि छैन लालपूर्जामा होइन अहिले हेर्दाखेरि। र अब यहाँ हामीले यताबाट आउने बाटोहरू, यताबाट आउने जुन धार्मिक एउटा भक्तजनहरूलाई चाहिँ आउने यता यो उखुबारीबाट आउने बाटो पनि अलिक समस्या छ। यो बाटो तिनवटा बाटोबाट यहाँ यो मन्दिरमा चाहिँ भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ आउनलाई चाहिँ अब अलिकति बाटो भनौँ न हामीले चाहिँ यो बाटोलाई चाहिँ अलिकति मेन चाहिँ सबभन्दा सजिलो एउटा भक्तजनहरूलाई बाहिरबाट आउनलाई छिटो छरितो गर्न चाहिँ बाटैको चाहिँ रहेछ। हामीले विभिन्न अहिले यो सरकारी निकाय ठाउँमा हामीले यो बाटो कसरी हुन्छ, बाटो चाहिँ राम्रो हुनु पर्यो, यो हिउँदमा चाहिँ धुलो हुने, बर्खामा हिलो हुने बाटोलाई चाहिँ अब यसलाई चाहिँ अलिकति बाटोलाई चाहिँ पिचको रूपमा लाने भन्ने चाहिँ धेरै किसिमको चाहिँ आइरहेछ। यो बाटो नभएको कारणले गर्दाखेरि भक्तजनहरू पनि आउनलाई यहाँ समस्या छ क्या। अनि जिल्ला जस्तो काठमाडौँबाट आउने साथै बाटो राम्रो भए यहाँ दर्शन गरेर ठ्याक्क बेलुका घर पुग्नुहुन्थ्यो होला। बाटो राम्रो नभएको कारणले गर्दाखेरि भक्तजनहरूको आवतजात पनि नजिकको टाढाको चाहिँ त्यति साह्रै आउनुभएको छैन, यो नजिकका भक्तजनहरू चाहिँ यहाँ आउनुहुन्छ।
यहाँ अब टाढाबाट कतैबाट भक्तजनहरू यो मन्दिरमा दर्शनको लागि आउनुभयो भने चाहिँ सहज रूपमा दर्शन गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
सहज रूपमा दर्शन गर्न पाउनुहुन्छ, किनभने हाम्रो पुजारीले बिहान 8 बजीतिर हाम्रो यो मन्दिर खोलिन्छ, पुजारी आउनुहुन्छ, त्यहाँबाट हाम्रो 9 बजे नहरा लाग्छ। अनि पुजारीहरूसँगै आएर पुजारी चाहिँ अब भक्तजनहरू आएकोसम्म 12-1 बजीसम्म बस्नुहुन्छ। 12-1 बजीसम्म बसेर अनि पुजारी खाना खान जान्छन्। अब यदि बन्द गरेर गएछ भने फेरि ढिलो आउनुभयो भने पनि फेरि पुजारीलाई त्यहाँ हामीले फोन राखेको छौँ, फोन गरेर पुजारी आउनुहुन्छ। त्यो कुनै उसमा ऊ छैन। विभिन्न यो ज्वालामुखी गाउँपालिका सबैबाट चाहिँ यही कुरो आएछ। यसलाई प्रचार प्रसारलाई चाहिँ अलिक कमी नै भएको छ। यसलाई प्रचार प्रसार गर्न चाहिँ हामीले विभिन्न किसिमको चाहिँ अब वेबसाइट खोलेर ज्वालामुखी यो मैदीकोट खड्देवी मन्दिर भनेर चाहिँ हामीले वेबसाइट खोलेर अब विभिन्न किसिमको चाहिँ गरेर यसलाई गर्ने भन्ने हाम्रो कुरो छ। तर त्यति प्रचार प्रसार चाहिँ हल्का रूपमा चाहिँ भइराखेको छ, तर व्यापक रूपमा अब हामीले यसमा फुँदा गाँसेर नक्कली फुँदा गाँसेर चाहिँ हामीले यसलाई चाहिँ बढाइ चलाएको छ। यो मैदीकोट भनेको के हो भन्ने बुझ्ने मान्छेले चाहिँ यो चाहिँ देवी हो, यो देवीको चाहिँ एउटा सत छ। कुनै पनि देवीको जहाँ पनि सत हुन्छ, तर यो मैदीकोट खड्गदेवी मन्दिर भनेको चाहिँ अहिले यहाँ वास्तवमा भन्यो भने कतिपय यहाँ भाग्छन् क्या मान्छेले, केही भयो दुःख पऱ्यो सुख पर्दा पनि ए मैदीकोट खड्गदेवी मन्दिरमा यो फलानु यस्तो होस्, फलानु मैले भनेको कुरा चित्त पुगोस् भन्ने चाहिँ एउटा भाकल गर्ने एउटा परम्परा पनि छ र मान्छेलाई त्यो विश्वासमा पनि भइरहेको छ। अब अहिले यो टिभी, यो टेलिभिजन हेरिरहने भक्तजन श्रोताहरूलाई म के भन्न चाहन्छु भने यो मैदीकोट मन्दिर एउटा सतको चाहिँ एउटा सतको देवी हुन्। यहाँ दर्शन गरेपछि उहाँको मनको इच्छा पुरा हुन्छ, कुनै ताकेको काम पुग्छ। यहाँहरूलाई चाहिँ आउनलाई कुनै गाह्रो छैन। अहिले धादिङबाट यहाँ त्यति टाढा बाटो पनि होइन र यहाँ पूजाआजामा कुनै कमी कमजोरी पनि हुने छैन र यहाँ बस्नै पऱ्यो भने पनि त्यति बस्नलाई अहिले हाम्रो केही घरहरू पनि छन् त्यहाँ। त्यस्तो अब समस्या परेको खण्डमा अब बस्ने व्यवस्था पनि हुन्छ, किनभने मैले सात टाइममा पनि छ, भक्तजनहरू आउनु त्यो समस्या छैन। र यसमा चाहिँ उहाँ भक्तजनहरूलाई चाहिँ आउनुभयो भने हामी मैदीकोट खड्गदेवी संरक्षण समितिले स्वागत गर्न चाहन्छौँ। र यसलाई चाहिँ यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो मैदी खड्गदेवी मन्दिरमा सबै यसो चाहिँ हेरेर चाहिँ एकचोटि दर्शन गर्न आउनु होला भन्ने चाहिँ म मेरो आत्मीयदेखि भन्न चाहन्छु।
राम्रो होस्, मैले ताकेको मलाई भइरहेछ, रक्षा गर भन्छ, त्यही पूजा गर्छ।
नमस्कार, म चामबहादुर चेपाङ। म चाहिँ यहाँको स्थानीय बासिन्दा र यो गुफामा घुम्न आउनेहरूको, नौ गुफामा घुम्ने आउनुहरूको लागि चाहिँ घुमाइदिने एउटा परिचालकको रूपमा चाहिँ म अहिले यहाँ उपस्थिति भएको छु। चमेरो मारेर खाने चलन थियो र चमेरो चाहिँ यो गुफाबाट चाहिँ ठ्याक्कै बस्तीसम्म राति आहारा खोज्न चरन गर्न जान्थ्यो र त्यो चमेरा चाहिँ कहाँबाट आउँछ र कता जान्छ भनेर निगरानी गर्ने क्रममा चाहिँ चमेरालाई बाजेहरूले चाहिँ चमेरा फर्किने बेलामा पछ्याउँदै पछ्याउँदै आएर चाहिँ यो गुफालाई चाहिँ फेला पारेको हो। अनि यो समयमा नै फेला पारेको भन्ने कुरा यकिन नभए तापनि बराजुको पालादेखि भन्ने कुरा चाहिँ हामीले सुन्दै आएका छौँ। र अहिले यो नुह गुफा भन्नाले चाहिँ सेम कानकै आकार जस्तो गुफाको प्रवेशद्वार भएको कारणले चाहिँ नोह गुफा भनेको हो र कानलाई चाहिँ चेपाङ भाषामा नो भनिन्छ, त्यही भएको कारणले यसलाई नोह गुफा भनेर नामाकरण गरेको हो। र यसमा घुम्न आउने पर्यटकहरूले चाहिँ विशेष गरेर चाहिँ यहाँका चिसो हावापानी, जुनसुकै समय गर्मी मौसममा आए तापनि यहाँ चाहिँ निकै चिसो हावापानीको अनुभव लिन सकिन्छ अनि पहाडहरू हेर्न सकिन्छ। अनि त्यस्तै यो दुर्गम क्षेत्रमा अब रहनसहन बस्तीहरू हेर्न सकिन्छ। अनि यहाँ गुफामा आइसकेपछि गुफाभित्र प्रवेश गरेर गुफा चाहिँ निकै लामो दूरीको छ, अर्थात् यो चौथपी घुम्नुपर्नेछ, धेरै समय लाग्छ। त्यही भएको कारणले गुफाभित्र चाहिँ यो प्रकृतिले दिएको चाहिँ विभिन्न चित्रहरूलाई चाहिँ अनुगमन गर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। यसलाई चाहिँ प्रकृतिले चाहिँ विभिन्न जनावरहरूको विभिन्न आकृतिहरू दिएको छ, जस्तै मूर्तिहरू पनि दिएको छ, शिवको मूर्तिहरू, शिवलिङ्गहरू, अनि अब विभिन्न आकारको चाहिँ त्यो मूर्तिहरू चाहिँ दिएको छ। त्यसलाई पनि हामीले अवलोकन गर्न सक्छौँ। भित्र गइसकेपछि एक ठाउँ चाहिँ यस्तो ठाउँ पनि छ कि हामीले चाहिँ कुनै पनि साउन्ड सिस्टममा बोल्दाखेरि साउन्डहरू चेन्ज भइरहन्छ, परिवर्तन गर्न मिल्छ। त्यस्तै गरेर चेन्ज गर्ने, साउन्ड चेन्ज गर्ने, इको आउने ठाउँ पनि हामी त्यहाँभित्र अवलोकन गर्न सक्छौँ। अब यो नोह गुफालाई चाहिँ सम्पूर्ण विभिन्न देशहरूबाट, विभिन्न जिल्लाहरूबाट र जो जोले यो नाउँलाई सुन्नुभएको छ नोह गुफा भनेर यहाँहरू घुम्न आउनको निम्ति र हाम्रो ठाउँलाई अवलोकन गरिदिनको निम्ति, यो नोह गुफालाई अवलोकन गरिदिनको निम्ति चाहिँ म विनम्र अनुरोध गर्दछु।
पिण्डेश्वरी मन्दिरले स्थानीय समुदायको धार्मिक जीवनलाई मात्र होइन, पर्यटन मार्फत आर्थिक गतिविधिलाई पनि सशक्त बनाउने सम्भावना बोकेको छ। रणकालिका मन्दिर स्थानीय आस्था र परम्पराको महत्त्वपूर्ण केन्द्र हो।
वर्षभरि विभिन्न धार्मिक कार्यक्रम र मेलाले यस क्षेत्रलाई जीवन्त बनाइरहेका छन्। थाक्रे गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित ऐतिहासिक धरोहर हो झण्डाचुली। यहाँबाट देखिने सूर्योदय, हिमाली दृश्य र हरियालीले भरिएको वातावरण पर्यटकका लागि अविस्मरणीय अनुभव बन्ने गर्दछ। ट्रेकिङ र प्रकृति अवलोकनका लागि यो क्षेत्र उपयुक्त रहेको छ।
यो झण्डाचुली धादिङ जिल्लाको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्ने एक प्रसिद्ध डाँडा तथा पर्यटकीय सम्भावना बोकेको स्थान हो। यो थाक्रे गाउँपालिकाको सबैभन्दा अग्लो स्थानमध्ये एक मानिन्छ। झण्डाचुली विशेष गरी प्राकृतिक दृश्य अवलोकनका लागि प्रसिद्ध छ। नयाँ वर्षको अवसरमा राष्ट्रिय झण्डा फहराउने कार्यक्रम पनि हुने गर्दछ। यो धादिङको थाक्रे र मकवानपुरको थार नगरपालिका बीचको सिमाना पनि पर्छ। आन्तरिक पर्यटन प्रवर्धनका लागि स्थानीय तहले प्रचार प्रसार पनि गरिरहेको यो क्षेत्र रहेको छ। यस ऐतिहासिक क्षेत्रमा हालका वर्षहरूमा राष्ट्रिय झण्डा झण्डोत्तोलन कार्यक्रम, सांस्कृतिक कार्यक्रम, नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम पनि नियमित रूपमा आयोजना हुँदै आएका छन्। यहाँबाट मौसम खुलेको बेला यहाँहरूले धादिङ, मकवानपुर र वरपरका पहाडी दृश्यहरू आकर्षक रूपमा हेर्न सक्नुहुनेछ। पदयात्रा, घुमघाम र फोटो भिडियो खिच्न चाहनेहरूको लागि पनि यो स्थान अत्यन्त सुन्दर र रमणीय र विकल्पको रूपमा रहन सक्छ। थाक्रे गाउँपालिका धादिङको दक्षिण पश्चिम क्षेत्रमा पर्ने झण्डाचुली प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र आन्तरिक पर्यटनको सम्भावना बोकेको रमणीय डाँडा हो। यो महाभारत पर्वत श्रृङ्खलाको एक उच्च स्थानमा रहेको मानिन्छ। यहाँबाट चाहिँ धादिङ, मकवानपुर र नुवाकोटका केही क्षेत्रहरूको पनि मनोरम दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ यहाँहरूले।
सरस्वती पार्क स्थानीय मनोरञ्जन, पारिवारिक घुमफिर र वातावरणीय शिक्षाका लागि महत्त्वपूर्ण सार्वजनिक स्थल हो। यस्ता पार्कहरूले स्थानीय जीवनस्तर सुधार्नुका साथै पर्यटन मैत्री वातावरण निर्माणमा पनि योगदान पुर्याइरहेका छन्। योग, तपस्या र आध्यात्मिक परम्परासँग जोडिएको गोरखनाथ मन्दिर श्रद्धा र शान्तिको केन्द्रको रूपमा परिचित छ। धार्मिक पर्यटनसँगै यसले स्थानीय सांस्कृतिक पहिचानलाई पनि बलियो बनाइरहेका छन्। धुनीबेसी पार्क स्थानीय बासिन्दा र पर्यटकका लागि विश्राम, मनोरञ्जन र प्रकृतिसँग समय बिताउने आकर्षक गन्तव्य बनेको छ।
त्यसै गरी चाहिँ धादिङमा रहेका चेपाङ जाति, तामाङ जाति, गुरुङ जाति, मगर जातिका जुन संस्कृतिहरू छन्, जुन कलाकृतिहरू छन्, त्यसलाई हामीले संरक्षण गर्दै उजागर गर्न सक्यौँ भनेदेखि यो चाहिँ धादिङ पर्यटनको एकदमै ठुलो आकर्षण केन्द्र चाहिँ बन्न सक्ने स्थिति छ। त्यति मात्र नभइकन नेपालमा रहेका पर्यटन व्यवसायीमध्ये धादिङ जिल्लाका पर्यटन व्यवसायलाई हेर्ने हो भनेदेखि ज्यादै चाहिँ महत्त्वपूर्ण स्थान ओगटेका त्यहाँ टान लगायतका चाहिँ विभिन्न पर्यटकीय चाहिँ क्षेत्रहरूको चाहिँ नेतृत्व गरिरहेका चाहिँ पर्यटन व्यवसायीहरू धादिङमा हुनुहुन्छ। ती पर्यटन व्यवसायीहरूलाई स्थानीय तहका चाहिँ संरचनासँग, स्थानीय सरकारसँग जोडेर हामीले योजना बनायौँ भनेदेखि चाहिँ धादिङलाई पर्यटकीय चाहिँ गन्तव्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ विकास गरेर हामी जान सक्छौँ। त्यसको लागि चाहिँ जिल्ला समन्वय समितिले केही वर्ष अगाडिदेखि नै एउटा चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गर्दै थुप्रै संयोजनकारी कार्यक्रमहरू हामीले गरेका छौँ र त्यही अन्तर्गत नै धादिङ एकीकृत पर्यटन विकास योजना पनि हामीले बनाएका छौँ।
स्थानीय तहहरूसँग आफ्नो के अरे चाहिँ ऊ छ, मन्दिर मठ मन्दिरहरू छ, त्यो आकर्षक बनाउनका निम्ति स्थानीय तहले प्रयत्न गरिराख्नु भएको छ। त्यसको विकासको निम्ति जिल्ला समन्वय समितिले सहकार्य गर्दै र सबैलाई जोड्ने आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रम समेत हामीले त्यसलाई सुरुवात गरेका छौँ। जस्तो पर्यटन र कृषिसँग जोड्दाखेरि हाम्रो नागरिकहरू हिजोको अवस्था र आजको अवस्था अलिक फरक छ। जस्तो हामीमा रोजगारी नभएका स्थानीय तहहरूमा रोजगारी सिर्जना गर्ने अनि पैसाको मुख देख्न नसकेको अवस्थामा हामीले उत्पादित चिजवस्तुहरू विदेशी पर्यटनलाई अर्थात् आन्तरिक पर्यटनलाई बिक्री वितरण गर्न सकियो भने त्यसबाट आय आर्जन वृद्धि गर्न सक्ने र हाम्रो लोकल स्तरमा उत्पादित चिजहरू जति छन् त्यस्ता चिजहरू बिक्री वितरण गरेर केही मान्छेहरूले रोजगारीको र आय आर्जनमा वृद्धि हुन्छ भन्ने विश्वास।
धादिङमा पर्यटन विकासका लागि हामीले उचित कदम चाल्न सकेमा भोलिको धादिङ केवल पर्यटकीय गन्तव्य मात्र हुने छैन, यो समृद्धि, रोजगारी, उद्यमशीलता र दिगो विकासको नमुना बन्नेछ। आउनुहोस्, हामी सबै मिलेर धादिङलाई चिनाऊ, धादिङलाई घुमाऊ, धादिङलाई बचाऊ र धादिङलाई समृद्ध बनाऊ।